यसलाई कति गाह्रो भयो यार आमा है, कहाँ पासपोर्ट लिन आएको मान्छेलाई कालिन्चोक ल्याइदिएर आयो है। यस्तो चिप्लिन्छ यार।
एक सत्यले
यो पाङ्रा भाँच्यो है, यो गइसकेको गाडी हो। ए कालिन्चोक कालिन्चोक कालिन्चोक। Hello guys, welcome back to my new video है। अनि अहिले चाहिँ हामी छौँ यहाँ चरीकोट आइपुगेका छौँ है, चरीकोटको सातो बाटो। अनि अब खास हामी चाहिँ अरू नै कामले आएको थियौँ, तर अब यहाँ चाहिँ हल्का पानी परिरहेको रहेछ होइन। यता चाहिँ पानी परिरहेको छ, तर कालिन्चोकतिर त हिउँ परेको रहेछ क्या, त्यही भएर हामी चाहिँ जाने सुरु गरिरहेको छौँ होइन। तर गाडी चाहिँ पाउन लास्ट गाह्रो क्या यहाँ चाहिँ है। अब हामी चाहिँ जम्मा दुईजना छौँ, दिदी र म। दिदी चाहिँ गाडीलाई कुरा गर्दै हुनुहुन्छ। अनि दुईजनालाई 5000 भन्छ उहाँसम्म गएको होइन,
अरे मुझे चक्कर आने लग गया अब।
गएर ल्याइदिन्छ अरे बेलुकासम्म है। अनि अब रहर लागिरहेछ होइन हिउँ खेल्न जानलाई, अब जानै पऱ्यो नि होइन। र चाहिँ सातो बाटो है, र चरीकोटको सातो बाटो। ल हामी चाहिँ गाडीमा आइसक्यौँ है, दुईजना मात्रै छौँ।
यस्तै गरी थियो,
अनि दुईजनाको रिजर्भ अब यो गाडी नै हाम्रो हो।
अनि फेरि यस्तै
अब कालिन्चोक कालिन्चोक भन्दै जानुपर्छ जस्तो। ए कालिन्चोक कालिन्चोक कालिन्चोक। दुई तिनजना मान्छे आयो त हामीलाई नि अलिकति हुन्थ्यो नि, चारजना भए पनि अर्को दुईजना भए पनि ठिक्क भन्ने रहेछ है।
भयो भने ठिक्क हुने रहेछ। दुईजनाको
त्यही भएर चार पाँचजनाको ग्रुप आउने, त्यो भयो भने चाहिँ ठिक्क भन्ने रहेछ। बाटोमा भेटाइदिए त हुन्थ्यो है। ठिकै छ, नभेटायो भने केही छैन, जति सक्दो चाँडो हामी कालिन्चोक पुगौँ भन्ने कुरा हो। अनि हामी बेलुका फर्किन्छौँ फेरि। दुई तिनजना मान्छे आयो त हामीलाई नि अलिकति हुन्थ्यो नि, चारजना भए पनि अर्को दुईजना भए पनि ठिक्क भन्ने रहेछ है।
तिनजना होइन, भयो भने ठिक्क हुने रहेछ। दुईजनाको।
त्यही भएर चार पाँचजनाको ग्रुप आउने, त्यो भयो भने चाहिँ ठिक्क भन्ने रहेछ। बाटोमा भेटाइदिए त हुन्थ्यो है। ठिकै छ, नभेटायो भने केही छैन, जति सक्दो चाँडो हामी कालिन्चोक पुगौँ भन्ने कुरा हो। अनि हामी बेलुका फर्किन्छौँ फेरि। ल आम्मा कहाँ लगेर कस्तो च्यापेछ त यार।
एक सत्यले
यो पाङ्रा भाँच्यो है, यो गइसकेको गाडी हो।
बाल बाल
अब लाग्यो हामी कालिन्चोकको उता। फाइनल्ली मान्छे पनि भेट्टायो है ल, बेहुरा ल्याएर मान्छे पनि भेट्टायो है ल।
ओभरटेक गर्ने बानी चाहिँ कति नराम्रो क्या यसलाई।
आप अब कति हिउँ लिएर आएछ यसले त। कस्तो रहेछ त अर्काको लेनमा।
नपट्टि चाहिँ आएको त्यसलाई नहट्नु पर्छ मलाई।
कालिन्चोक लगभग कुरी बजार आइपुग्नु लाग्यो होला होइन।
जाँदा यस्तै
खतरा
पछाडि बस्ने के भयो, गाह्रो भयो होला है?
ए रमाइलो भइरहेको नि अब कहिले
पछाडि बस्ने रमाइलो भएको गाह्रो भयो।
गाह्रो पनि भएन, रमाइलो पनि भएन।
रमाइलो भइरहेको। बच्चालाई चाहिँ के भयो है ल।
बच्चा झन् बच्चा चाहिँ अगाडि राखेर हुने नि।
खोइ नानी,
आमा क्या दामी भयो यार। परिरहेछ परिरहेछ ननस्टप। तर यो त धेरै आज धेरै बेरसम्म पर्छ होला यो त।
यहाँ त मौसम त्यस्तै छ।
हिउँ खेल्ने दिन चाहिँ आज परेछ क्या।
ओहो ल यहाँ
मेरो बाबा आहा, कस्तो दामी लाग्छ। अहिले चाहिँ कान्छी पनि बोल्यो।
वाह, हिउँ पर्दा पर्दै चाहिँ झन् मजा आउने रहेछ क्या।
रोकिराख्यो भन्दा पर्दै पर्दै कति रमाइलो।
यो के होइन क्या, मैले माथि जाँदा कति धेरै देखिन्छ, यो त सुरु हो।
अब अहिले उही कुरी बजार पुगेपछि ऊ हुन्छ होला होइन। यहीँ त कति परि
मोबाइल सफा गरेँ। यो त अनि पानीको थोपा जस्तो नि यसले भिजाउँछ। पर्दा पर्दैको पानी
पानीको थोपा जस्तो यसले भिजाउँदैन, यो जमेको हुन्छ नि त।
बिलाइसकेपछि चाहिँ
हेर यो गाडीको माथि, गाडीको माथि पुरै
गाडीको माथि त रुख नै रहेछ। बाटो चिप्लो चिप्लो है।
बच्चाहरूलाई।
यही त हो मेन आयो।
होस् न, हिउँ हेर्न पाइहाल्यो होइन कान्छी?
अब
त्यहाँ माथि
कुरी बजारै यही उतापट्टि अब 5 मिनटमा आइपुग्छ, जाम छ अरे कि।
5 मिनटमा हामी हिँडेर पुग्छौँ त। मलाई फोटो नहाल्दा फोटो हाल्न पाएन, के गर्नु?
हजुर
ल हेर हिउँ।
के छ राम्रै छ बाटो। यही त हो कुरी बजार यस्तो गरेको।
मान्छेको जन।
यही त हो कुरी बजार यस्तो गरेको।
मान्छेको जन। ल फाइनल्ली कुरी बजार आइपुग्यो है। कुरी बजार,
के फर्किने गाडी यहाँको लोकल गाडी नै छैन, यस्तै हो रिजर्भ हो।
कुरी बजार आइपुग्यो। ल
कतिजना तपाईँहरू? दुईजना मिलाएर म एकछिन फर्किहाल्छु, लैजाउँ न।
ओ चिसो त चिसो, अब त
हो हो, ल हेर्नु है, मलाई त कान्छी घुँडा मात्रै मन पर्यो फेरि।
पर्छ भने मजाले जति जति बाइकलाई कस्तो गाह्रो भइरहेको थियो तर
बाइकलाई हेर कसरी
आमा उही
यो सबै
चिप्लिन्छ नि,
मेरो यहाँ ए टिका पो म त यहाँ कहाँबाट
उयो रहेछ यहाँ त,
लास्ट गाह्रो हुन्छ नि।
हिउँ पऱ्यो भनेर नि।
यो सबै यो सोलिङमाथि नै सिसा रहेछ क्या यसमा त।
सोल्टी माथि सिसा चिप्लिन्छ नि त।
सोलिङमाथि सिसा राख्दा यहाँ त झारिहाल्नु
झारिहाल्नु म त पुग्छ होला भनेर अब तनाव हुन्छ
ल दाइ तपाईँ यहीँ रोकिदिनु हामीलाई। तपाईँ रोकिदिनु त
हेर नि यस्तो चिप्लिन्छ।
स्कर्पियो त यस्तो हुन्छ ऊ।
फर्किने भनिदिनु पाए हुन्थ्यो, ऊ त्यो भाइलाई
तपाईँ रोक्नु त हामी जान्छौँ।
ल तपाईँहरू झर्नुहुन्छ?
भनिदेऊ न हामी फर्किन ला हो भनेर।
ल फाइनल्ली आइपुग्यो है। ल
यतासम्म जुम्रामा जान सक्छ भने जाउँ यार।
ल गाइस, ल फाइनल्ली आइपुग्यो हामी चाहिँ कालिन्चोकको कुरी भिलेज।
कालिन्चोक
कुरी भिलेज अब हेर्नु म तपाईँलाई यस्तो पारामा देखाउँछु है कुरी भिलेज। हामीले चाहिँ यहाँ आउने सोच पनि थिएन क्या, यता कहाँबाट जुरेको रहेछ है। त्यही भएर मैले चाहिँ अब यही चरीकोट त हो नि भनेर त केही लाएको थिएन, जम्मा एउटा यही मात्रै लाएको थियो है, यो मात्रै। अहिले चाहिँ दिदीको ज्याकेट लगाइरहेको। अब हेर्नु यहाँबाट कुरी भिलेज है, कुरी भिलेज, कुरी भिलेज दामी छ दामी है। आज चाहिँ रातिदेखि हिउँ परिरहेको रहेछ, अहिले पनि हामी आउँदासम्म हिउँ त परिरहेको थियो, लाइभ हिउँ परिरहेको थियो, लाइभ हिउँ है। हामीले चाहिँ आउँदा आउँदा देख्यौँ, यहीँ त देखाएको छैन, देखा होइन है। चिसो चाहिँ यस्तो चिसो हुँदो रहेछ यो हिउँ परेर होला होइन सायद। ओ यसलाई कति गाह्रो पऱ्यो यार आमा है। ओहो
गाडी चिप्लिन्छ
टायर घोट्यो डेन्जर आमा है, टायर घोट्यो। लिन धेरै हाम्रो यहाँ सबैको जिन्दगी कष्टकार छ यहाँ त्यो। तपाईँको भन्दा पनि यो हो क्या, यो हो क्या।
म पनि आएको यहाँ।
चिसो चाहिँ डेन्जरै चिसो।
ल
ऊ आमा है, चिसो पनि डेन्जर चिसो। अब हिउँ परेको ठाउँमा चिसो त भइ नै हाल्छ। अनि हावा पनि डेन्जर लाग्दो रहेछ हावा। ओहो पुरै सेतो
पकडी त बाबु
हिउँ पनि कस्तो कडक कडक गर्छ त है।
तँलाई यो अलिक छिटिँदैन
आमा कहाँ पासपोर्ट लिन आएको मान्छेलाई कालिन्चोक ल्याइदिएर आयो है।
है। यस्तो लकवाला त मान्छे कहाँ पाउनु त तेरो।
यस्तो लक मान्छे, यस्तो दिदी कहाँ पाउने यार। कहाँ चरीकोटमा पासपोर्ट लिन आएको मान्छेलाई त, लिन आएको मान्छेलाई त
मलाई त ढोक बाबु, तैँले ढोक, मलाई त ढोक बाबु, तैँले ढोक
कहाँ है। अब पासपोर्ट लिएर आइहाल्ने भने मान्छे, त्यही भएर तयारी चाहिँ छैन मेरो।
कहाँ उयो गर्दैन
यस्तै ज्याकेट छ, तर यो ज्याकेटले त ठेक्दो रहेछ। ए जाडो है जाडो।
ढोक बाबु मलाई त तैँले ढोक, मलाई यहाँ कति दुःख गर्दा आदि।
ओ दुःख गरे भन्छ नि त के भने यस्तो म जाडो। अब होइन उ यहाँ गएर भिडियो बनाउने दिदी, यहाँ गएर यहाँ
अन्त एकजना उ खसाल्नेहरू
यो खसाल्नेले मैले भिडियो फोटो खिचिदिने रे भन्ने माग आइरहेछ है।
टाढा हो।
यो त काँडा हो, काँडा यो त। ओहो काँडा, म काँडाले पनि घोप्दैन जस्तो छ है यस्तो। यसले यो यसमा काँडामा पनि ऊ परेर अब यो कसले अब तिनजना मान्छे बापु। ल हामी चाहिँ अब घुम्दै घुम्दै फोटो खिच्दै भिडियो बनाउँदै है यहाँ कुरी भिलेजमै अब आउनु त अघि नै हो, तर कुरी भिलेज ठ्याक्कै ठाउँमै आइपुग्यो क्या होइन।
ए
यहाँ
This is Switzerland भन्नु मिल्दैन, यो हाम्रो कालिन्चोक हो।
सुइका स्विजरल्यान्ड हो त यो त, कालिन्चोकको स्विजरल्यान्ड भने त जिरी पो हो त।
जिरी पनि होइन, जिरी जिरी नै हो।
उता स्विजरल्यान्ड जस्तो देखियो भने जिरी हो होइन।
कालिन्चोक कालिन्चोक जिरी।
दामी त दामी देखिन्छ होइन। हिउँ परेको छ, अझ अलिक ढिलो भयो हामी चाहिँ आउन होइन, अलिकति ढिलो भयो। हामीले भनेको बेलामा त्यसले रेट मिलाएर ल्याइदियो भए हामीले चाँडै हुन्थ्यो है। अनि खासमा के भयो त भन्दा हामी जम्मा दुईजना थियौँ, एउटा बोलेरोले हामीलाई कति भने 5000 भने होइन, 5000 भने। अब त्यही पनि हिउँ परिरहेको छ, हिउँ पर्ने इच्छा भनेर चाहिँ 5000 दिएको थियो हामीले, हुन्छ हुन्छ भनेर होइन। अनि मान्छे धन्न यहाँ माथि भन्ज्याङमा आएर मान्छे भेट्यो होइन। अब मान्छे भेटेपछि त हामीले 5000 दिने कुरै हुँदैन, हामीले त अलिकति अलिकति होइन, हामीले 2000 दिन्छौँ होइन। अब जान्छौँ अब एकछिनमा
म त दिन्छु।
2000 दिन्छौँ होइन हामी, त्यसलाई फाइदा छ फाइदा है। रिसोर्टहरू होला यिनीहरूको चाहिँ। हामी कता आयो त अब हामी ढल्यौँ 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 है, तर हामी त बस्दैन, हामी त जाने हो यस्तो है। यहाँको मान्छेहरूलाई कति गाह्रो होला त भन बिचरा है। ल ल ल अब हामी चाहिँ फर्किन लागेको है। हामी चाहिँ सकभर चाहिँ मन्दिर पनि जाने भनेको थियो क्या होइन, मन्दिर पनि जाने भनेको थियो, तर हिँडेर जान पनि हिउँ छ, एकदम चिप्लो छ है, मान्छे ब्ल्याङ ब्ल्याङ लडिरहेछ।
लडिन्छ होला।
अनि केबल कार पनि आज बन्द रहेछ क्या, किनभने हावा पनि लागिरहेको थियो अनि हिउँ पनि परिरहेको थियो अघि त। अनि कुरी भिलेज त यतापट्टि चाहिँ है,
ल हामी चाहिँ यहाँबाट तल झर्दैछौँ। लड्यौँ भने पनि लड्यौँ, हाम्रो मजाको
यस्तो छ बाटो होइन, यस्तो छ। अब के गर्नु, अब लड्यो भने पनि केही छैन, लड्यो भने पनि केही छैन, लड्यो भने नि तल पुगिने हो है।
ओइ
म है म यहाँबाट गएँ भने त जान्छ नि त मान्छे त। तर मैले आइडिया जानिसकेँ, मैले हिउँमा हिँड्ने आइडिया जानिसकेँ मैले है। धेरै कति भने दुई तिन वर्षभन्दा नि बढी भइसक्यो हिउँ नखेलेको त है। एकचोटि 10 कक्षा होइन 8 कक्षा पढ्दा भागेर सैलुङ गएको थिएँ हिउँ खेल्नलाई। लास्ट टाइम त्यही हो, न त हिउँ सिउँ खेलेको छैन मैले। कस्तो हेर्नु न, पुरै स्पोन्ज जस्तो भएर बसेको रहेछ यो त। यो छानो, यो छानो, यो छानो हेर्नु न, यो छानो, यो स्पोन्ज जस्तै पुरै ठ्याक्कै स्पोन्ज बिछाएको जस्तै भएर बसेको रहेछ।
हामी तल निस्किने बाटो रहँदैछ नि त।
ल आया बरात पऱ्यो नि त, यहाँबाट बाटो हिँड्ने चाहिँ निस्किने है।
हामी हरायौँ।
अनि हामी त झन् ड्राइभरले धेरै बेर राख्छ भनेको है। भर्खर हामी आउँदा त एक भन्दा पनि बढी बजेको थियो नि होइन, हामी आउँदा 1 बजेको थियो, 2 बजे फोन गरेँ झन् बेलुका 5 बजीतिर जाने भन्ने प्लान थियो है। ड्राइभर त फटाएर, त्यही भएर त्यसलाई पैसा पनि यस्तो गरेर दिनुपर्छ कि हामी फस्यौँ त अब कहाँबाट जान्छ हामी है।
मलाई दिन हामीलाई दिन
हामीलाई दिन होइन त्यो होइन। ओ जाडो जाडो जाडो, तर हिउँ परे अनुसारको त्यति जाडो चाहिँ होइन है यहाँनिर है। हात त अब ठिकैहाल्छ है।
मैले भने त अब यहाँनिर सोच्यो भने त
आमा याङ्री त, आमा याङ्री हेरिकन त कैयौँ गुणा जाडो कम है।
यहाँ सोच्यो भने
फेरि कस्तो संजोग मिलेको क्या है। अब हामी आमा याङ्ग्री जाने बेलामा कति भएको थियो, फेब्रुअरी 1 भएको थियो होइन। अनि आज कालिन्चोक आउने बेला चाहिँ मार्च 1 भइरहेछ क्या, ठ्याक्कै एक महिनाकै दिन होइन, ठ्याक्कै आज एक महिना भएर आमा याङ्ग्री गएर आएको पनि होइन। ल ल बिजोक हेर, बिजोक ए हरि बिजोक हेर, हिँड्नु हिँड्नु छिटो। सकभर चाहिँ जुत्ता चाहिँ अलिक त्यो बुटहरू टाइपको लगाएर आयो भने चाहिँ फाइदा हुने त्यस्तै हिउँ होइन। अनि मैले तपाईँको भन्दा बढी हिउँ पस्याएको छैन नि मेरोमा,
ए त्यो बुट हो
बुट जस्तो छ भने होइन। स्निकर पनि एक प्रकारको बुट हो है। तर यहाँको घरको स्टाइलहरू कस्तो दामी है, घरहरू चाहिँ दामी दामी रहेछ। अब सबै सेतै सेतो त कहाँबाट जाने त, अब ठाउँै छैन है। त्यही भएर अब चाहिँ हामी लगभग बिदा हुनेवाला छौँ है, किनभने मोबाइलमा चार्ज पनि सकियो।
केबल कारको उतै त हो, त्यहाँबाट उता माथि त हो।
ऊ केबल कारको त्यो है, ए उहाँबाट रहेछ त, यताबाट झरेर हामी त्यताबाट झरेर त्यताबाट गएको हुन्थ्यो नि है। ल गाइज, ल ल गाइज ल है, अब चाहिँ हामी जान लाग्यो। ड्राइभरले हरन बजाएको हाम्रो हो कि फोन 5-7 चोटि फोन गरिसक्यो ड्राइभरले है, तैपनि हामी चाहिँ गएको त होइन। अब जान लागिरहेको हो। अब के दिनदिनै आउने होइन क्यारे त, मजाले घुमेर जाने हो नि।
त्यसलाई पैसा दिएर अब छोटो मान्छे लिएर मान्छेहरू पुगेर आएको
रुने बच्चाहरू के लिएर आएको त?
होइन।
ए जान्छ गाह्रो छ। यस्तो हिलो छ है, यो चाहिँ हिउँ पग्लेर यस्तो भएको हो है।
सेतो हिउँ कालो भयो।
सेतो हिउँ यहाँ कालै भएन, त्यही भएर चाहिँ बाइक स्टोरहरू आउनु ऊ माथि राख्नुपर्छ, यहाँ चाहिँ यस्तो ढकाल्नुपर्छ फेरि है। त्यही भएर हामीले गाडीहरू माथि राखेर काइदा हो, हामीलाई ढकाल्नु नि पर्दैन। अब हामीलाई पर्खिबसेको छ है। ल यस्तो गाह्रो छ कि यहाँ।
सुनिँदैन क्या त्यहाँनिर नपुग्ले न। यहाँबाट बोला न, यहाँबाट बोला।
गफ चलिरहेको छ उतै। ल अब चाहिँ बाई बाई कालिन्चोक है, बाई बाई कालिन्चोक।
बाई बाई ल भगवान्, सरी आउनु पाइएन यहाँसम्म आएर।
अब चाहिँ है अब यहाँसम्म आयो भइहाल्यो त है। ऊ मान्छे यहीँ हिउँ खेल्दैछन् है, उहाँ उता
हामीले केलाई
यहाँबाट हो क्या
स्केटिङ खेलेर काइदा हुने बेला।